नेपालको उच्च क्षेत्रको पहिलो प्रविधि हाई डेन्सिटी एप्पल फार्म सुरु गरेको एग्रो मनाङ प्रालीले आफ्नो व्यावसायिक सिप अन्य जिल्लामा विस्तार गरेको छ। सिप सिक्न मनाङ पुगेका कृषकहरूले सरकारले आधुनिक प्रविधिबाट स्याउ खेतीका लागि प्राथमिकता दिएमा नेपालमै धेरै स्याउ उत्पादन गर्न सकिने विश्वास लिएका छन्।
एग्रो मनाङले गरेको मेहनत र आँट यस्तो ठाउँमा एउटा निजी क्षेत्रबाट यति ठुलो लगानीमा जुन उहाँले यो नयाँ प्रवृत्तिको स्याउ खेतीको सुरुवात गर्नुभयो, यसले हामीलाई एकदमै प्रेरणा दियो। किन हामीले पनि किन नगर्ने त, यो एउटा सरकारले गर्नुपर्ने काम।
परम्परागत स्याउ खेती गरिरहेका कृषकलाई आधुनिक र प्रयोगात्मक विधिबाटै स्याउ उत्पादन र व्यवस्थापन प्रक्रियाको बारेमा प्रशिक्षण गराइएको थियो। सरकारी व्यवस्थाले मुलुकको सम्भाव्यतालाई उपयोग गर्न नपाएको कृषकको गुनासो थियो।
झन् मुस्ताङ त स्याउले चिन्ने ठाउँ हो होइन, मुस्ताङ स्याउ भन्ने नेपाल आदि राज्यभरि चिन्ने ठाउँ हो। त्यहाँ त किन हिमाल पारी यो उस्तै हो नि भन्नुपर्दा मुस्ताङ त सोहेल अझ बेटर लाग्छ। ठाउँ प्रशस्त छ, त्यो त सुन फलाउने ठाउँ हो। नेपालको भन्नुपर्दाखेरि किन विदेशी नि मुस्ताङमा त यो पाखो नाङ्गो ठाउँ त कति छ कति छ। इन्भाइरोमेन्टले रुख रोपेर हामी इन्भाइरोमेन्टले बचाउन सक्छौँ। विदेशमा जाने युथहरूले पनि हामीले रोकाउन सक्छौँ कि।
कृषकहरूलाई नेदरल्यान्डका स्याउ विशेषज्ञहरूले नर्सरी व्यवस्थापन, स्याउ उत्पादन विधि, स्याउ बोट कटिङ, फूल कटिङ बारे प्रयोगात्मक रूपमै सिकाएका थिए।
The fruit growing in the Netherlands is on another way because all is flat, yeah, other climate. But this intensive fruit growing is going very well. It's doing is very good.
नयाँ प्रविधिको सिप देशका अन्य कृषकलाई पनि हस्तान्तरण गरी मुलुकलाई स्याउमा आत्मनिर्भर गराउने उद्देश्य एग्रो मनाङ प्रणालीको छ। सन्देश पौडेल, मनाङ।